धन्यवाद हजुर, नमस्कार सबैजनालाई।
कस्तो महसुस गरिराख्नु भएको छ?
खुसी छु हजुर।
भोलिको निम्ति कतिको एक्साइटमेन्ट?
एक्साइटमेन्ट एकदम धेरै छ। अब एकदम धेरै लामो समयपछि प्रोग्राम गर्दैछ हामीले होइन, लगभग अब 20 वर्षै भयो होला। त्यसले गर्दाखेरि we are very happy and very excited to be here.
के भन्न चाहनुहुन्छ भोलिको लागि दर्शकहरूलाई?
त्यही हो कि अब 20 वर्षपछि आउँदैछु होइन, अनि अब पहिलो कुरो त यहाँ आउनु पाउँदा एकदमै खुसी छु। हाम्रो Highlanders in association with Team पलासलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो। अनि प्लस अब भनौँ न, अब यो होल अब दार्जिलिङ यो एरिया भनौँ अथवा सिक्किम भनौँ अथवा यो न भनौँ नर्थमा जति आउँछ होइन, अब हामीलाई जहिले आउँदा नि घरमा जस्तो फिल हुन्छ। अनि त्यसले गर्दाखेरि यति लामो समयपछि पर्फर्म गर्न पाउँदाखेरि एकदमै धेरै खुसी छु हजुर।
तपाईँको जुन चाहिँ गीत थियो तिमीलाई देखेर हिमाल हाँसेको है, यसको भिडियो चाहिँ दार्जिलिङमा नै सुट भएको थियो होइन? त्यस पश्चात
ह्याप्पी भ्याली अनि त्यही जस्ट दार्जिलिङको बजार त्यतातिर थियो हजुर।
अनि अहिले आएर फेरि पनि दार्जिलिङमा पर्फर्मेन्स गर्न आइरहनु भएको छ होइन? कस्तो लागिरहेछ त्यति बेलाको आएको दार्जिलिङ अनि अहिलेको दार्जिलिङ मिरिकलाई कसरी हेरिरहनु भएको छ?
त्यतिखेर चाहिँ अब 20 वर्ष अगाडि अब अहिले जति अब भिडभाड धेरै थिएन होइन, तर अब अहिले अलिकति भिडभाड छ। तर पनि मैले भने नि त अब हामी एकदमै धेरै खुसी छौँ, एकदम एक्साइटेड छौँ, किनभने भनौँ न अब यो लगभग हाम्रो म्युजिकल जर्नी पनि लगभग 30-32 वर्ष जस्तो भयो होइन। यति लामो समयसम्म भनौँ न यो हाम्रो अब दार्जिलिङको अब शुभचिन्तक इष्टमित्रहरूले धेरै माया गर्नुभएको छ।
जो
We are blessed. हजुर।
जुन चाहिँ तपाईँको समयको त्यो मङ्गल एन्ड हार्टको समयको एउटा राजु लामाको समयको एउटा सङ्गीत थियो, गीत थियो भनौँ न होइन, र त्यो पालाको र अहिलेको जुन चाहिँ सङ्गीतलाई कस्तो पार्थक्य पाउनुहुन्छ, फरक के पाउनुहुन्छ?
अब फरक त धेरै फरक छ। त्यो चाहिँ के भने अब समयअनुसार हो होइन, समयअनुसार ट्रेन्ड अनुसार मान्छे अब त्यो you go with the flow भन्छ नि त होइन, त्यसले गर्दाखेरि त्यस्तो हो। अब तर पनि अब हामी चाहिँ अब हाम्रो आफ्नै भन्ने भने चाहिँ हामी पहिला जस्तै प्योरली नेपाली भनौँ न, आफ्नो नेपाली माटो, नेपाली फिल भनौँ न, आफ्नो गाउँघरमा बज्ने भनौँ न नेपाली लयलाई नै हामीले चाहिँ त्यसै पनि हामी बेस भएर विशेष गरेर हामी चाहिँ मेलोडीलाई बेसी फोकस गर्छौँ होइन। तर अब अहिले चाहिँ तपाईँको अब यो समयको माग पनि हो, यो चाहिँ अब अहिले यो अब भनौँ न यो अब अहिलेको यो जेनेरेसन अब जी भन्दा पनि के भन्छ अल्फाको जमाना होइन, अनि त्यसले गर्दाखेरि it's very different. तर अब त्यही हो, अब समयअनुसार हरेक चिज परिवर्तन हुँदै जान्छ र आफूलाई पनि त्योसँग हामीले ढाल्नु सक्नु पर्यो।
अच्छा, जो जो न त जो जो पुरानो हुन्छ, न त जो जो बुढो हुन्छ, न त जो जो गीतहरू नै बुढो हुन्छ, राज के हो?
यो चाहिँ अब सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको हेर्ने नजर एकदम राम्रो, अनि अर्को चाहिँ तपाईँहरूको माया आशीर्वाद, त्यही हो। अनि म चाहिँ जहिले पनि म भन्छु कि अब मेन कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मान्छे आफू खुसी हुनु पर्यो र एकदम पोजिटिभ एनर्जी हुनु पर्यो, सकारात्मक सोच्नु पर्यो। एउटा छ नि के भन्छ तपाईँको जे जस्तो हुन्छ नि, what you think what you become भन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यो अब ल अफ एट्र्याक्सन भन्छ, तपाईँले सकारात्मक सोच्नुभयो भने सकारात्मक ऊर्जा आउँछ होइन, तपाईँ अब नकारात्मक सोच्नुभयो भने नकारात्मक ऊर्जा आउँछ। त्यसले गर्दाखेरि जिन्दगीमा चाहिँ अब दुःख नभएको, अब भनौँ न अप्स एन्ड डाउन्स नभएको मान्छे कोही पनि छैन। सबैको आफ्नो आफ्नो कथा छ, सबैको आफ्नो व्यथा छ, तर जिन्दगी जति बाँच्छ खुसीले बाँचौँ र सबैलाई एउटा पोजिटिभ एनर्जी दिउँ भन्ने कुरा हो। अनि त्यसले गर्दाखेरि मेन कुरा चाहिँ अब त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरो अब डिसिप्लिन हुनु पऱ्यो। डिसिप्लिन हुनुको लागि अब डिसिप्लिन मात्र भएर भएन, आफू स्वस्थ रहनु पऱ्यो। आफू स्वस्थ भएपछि होइन डिसिप्लिन पनि मेन्टेन हुनु पऱ्यो। त्यो अनुसार थुप्रै चिजहरू रिलेटेड छ, तर त्यही हो, म चाहिँ त्यही भन्छु, मेन कुरा चाहिँ अब खुसी बस्नुहोस् होइन। अब आफूले माया बाँडे माया पाउने हो होइन, खुसी बाँडे खुसी पाउने हो। आफूले जस्तो आफूले व्यवहार गर्यो त्यही व्यवहार चाहिँ आफूलाई फिर्ता आउने हो। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि अब मेरो लाइफमा पनि अफकोर्स थुप्रै उकाली ओह्रालीहरू छ, तर र पनि सधैँभरि मान्छेले अब भनौँ न त्यो गएको समयलाई अब तपाईँले अब तपाईँको हातमा छ भने it's okay, तपाईँले दुःख पोख्दा पनि हुन्छ, तर तपाईँले दुःख पोखेर पनि तपाईँ त्यसको समाधान केही पनि छैन भने किन चाहिँ तपाईँ चिन्ता गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ जिन्दगीलाई एकदमै खुसी साथ बाँच्नुहोस्, राम्रो हुन्छ।
अच्छा, राजुजी, अघि हामीले तपाईँको माथि एउटा न्युज गरिरहँदाखेरि धेरै मात्रामा कमेन्टहरू आइरहेको थियो कि हामी राजुजीलाई फलो गर्छौँ, राजुजीलाई हेरेर हामी हुर्केको, बढेको, उहाँलाई नै हेरेर हामी सिक्दैछौँ भन्दैछ भन्ने धेरैवटा कमेन्ट्सहरू हामीले पायौँ है। अच्छा, ती नयाँ प्रतिभाहरू, नयाँ नानीहरू जो चाहिँ तपाईँलाई हेरेर सिक्दैछन्, अघि बढ्न चाहँदैछ सङ्गीत क्षेत्रमा, उहाँलाई कस्तो सन्देश जान्छ तपाईँको?
अब यस्तो है हजुर, अब भनौँ न, यो दार्जिलिङ भनेको चाहिँ सङ्गीतको खानी भन्दा पनि हुन्छ होइन। र हाम्रो नेपाली भनौँ न, अब हामी जता बसे पनि हामी सबै नेपाली नै हो। हाम्रो यो नेपाली जुन सङ्गीत छ त्यसमा चाहिँ अब दार्जिलिङको पहिलाको स्रष्टाहरूको उहाँहरूको ठुलो योगदान छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफै पनि एउटा सङ्गीतको खानीमा बस्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले त के भन्नु, तर र पनि म एउटा चिज चाहिँ के भन्छु भने अब ओभर the night कोही पनि सुपरस्टार अथवा भेरी सक्सेसफुल चाहिँ हुँदैन होइन। कुनै पनि कुरामा, चाहे तपाईँ त्यो हिँड्न नै किन नहोस्, चाहे तपाईँ हरेक कुरामा होइन। त्यसले गर्दाखेरि म्युजिक भन्ने कुरा चाहिँ अब यसरी चाहिँ ब्लिङ्क अफ I हुने कुरा चाहिँ होइन होइन। यसको लागि धेरै तपाईँले धेरै अब समय दिनुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ, लगनशीलता साथ लाग्नुपर्ने हुन्छ। मैले भने डिसिप्लिन हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ it takes time, तर के भने मान्छे आत्तिनु पनि भएन, मात्तिनु पनि भएन होइन। त्यसले गर्दाखेरि कन्टिन्यू लाग्नुहोस्, मेहनत गर्नुहोस्, किनभने तपाईँले चाहिँ फल पाउँछ, म त्यही भएर मेहनत गर्छु होइन कि मेहनत गर्दै जानुहोस्, सुनर अर लेटर त्यसको चाहिँ ढिला चाँडोको कुरा हो। एउटा समयमा आएपछि कुनै पनि चिजको गन्तव्यमा चाहिँ पुग्छ। त्यसले गर्दाखेरि मेहनत गर्नुहोस्। अब त्यही हो, अब मेन कुरो चाहिँ नआत्तिनुहोस् भन्न चाहन्छु म।
अच्छा राजुजी, जुन प्रकारको 20 वर्ष पश्चात आइराख्नु भएको छ है, किन यति ढिलाइ भयो अथवा राजु लामालाई एफोर्ड गर्न नसकेको हो कि के हो यो खास?
त्यस्तो कुरा होइन, अब सायद नजुरेको पनि हुनसक्छ। कतिपय कुरा चाहिँ यो त्यो एफोर्ट भन्दा पनि बजेटको मात्रै कुरा आउँदैन, सबैको कहिलेकाहीँ चाहिँ जे चिज लेखेको हुन्छ त्यही नै हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो पालि आउन लेखेको रहेछ, अब फेरि अर्को इतिहास लेख्छ, अब कन्टिन्यू हुन्छ नि त हजुर।
अच्छा, अघि पनि हामीले कुरा गरिरहेको थियौँ ब्यान्ड मेम्बरको कुरा, होइन? धेरैजनाले चाहिँ यो सोचिरहेका छन् कि राजु लामासँग पुरानो मङ्गोलियन हार्टको ब्यान्ड मेम्बरहरू सबैजना छन् या छैनन् भोलिको पर्फर्मेन्समा, यो विषयलाई लिएर धेरै जिज्ञासा छ मानिसहरूको।
ओके, यस्तो छ हजुर, अब हामीले ब्यान्ड इस्टाब्लिस चाहिँ भनौँ न 92मा गऱ्यौँ, 94देखि चाहिँ हामीले रेकर्डिङ स्टार्ट गरेर 2007सम्म चाहिँ मेरो अब पुरानो ब्यान्ड मेम्बरहरू थियो। त्यसपछि ब्यान्ड मेम्बर, त्यसपछि 2007मा ब्यान्ड स्प्लिट भयो। त्यसपछि हाम्रो पुरानो मेम्बर भनेको म र बबी मात्र हो। अरू चाहिँ 2008देखि चाहिँ सबै नयाँ मेम्बर्सहरू हो। तर जतिजना अहिले छ सबै 2008देखि भने चाहिँ लगभग अब 16 वर्ष जस्तो भयो उहाँहरू पनि होइन।
पुरानै नै
हुनु। ज्यू, अब पुरानो नै हो। अहिले भनौँ न त्यस्तो फेरबदल केही पनि छैन। त्यही नै हो हजुर।
अच्छा, नयाँ वर्षको अन्तिम बिदाई, स्वागत गर्न र पुरानो वर्षलाई बिदाई गर्न तपाईँ मिरिक आउनु भएको छ है। नयाँ वर्षमा राजु लामालाई कस्तो प्रकारले दर्शकले पाउनेछन् त?
अब नयाँ वर्षमा चाहिँ अब फर्स्ट चाहिँ सबैले जो जसले चाहिँ तपाईँको भोइस छोड्यो, भोइस छोड्यो, किन छाड्नु भयो, किन भएन भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि अब I think यो न्यु इयरको फर्स्ट विकतिर हाम्रो भोइस अफ नेपाल आउँदैछ होइन। त्यो एउटा नयाँ चिज भयो। त्यसपछि मेरो अर्को एउटा बुकहरू आउँदैछ, मेरो बायोग्राफी, अटोबायोग्राफी, त्यो आउँदैछ। अनि त्यसपछि एउटा यो क्लाइमेट क्राइसिससँग रिलेटेड मेरो जुन एभरेस्ट समिट थियो, त्यसको पनि एउटा डकुमेन्ट्रीको काम भइरहेछ। सो यो 25 भित्र थुप्रै नयाँ प्रोजेक्टहरू आउँछ। अनि अब हामी दुई तिनवटा गीतहरू फेरि रिलिज गर्दैछौँ। So I hope it will be a fruitful year for me and as well as मेरो अब शुभचिन्तकको लागि पनि अब नयाँ गीतहरू भएको हुनाले हामी सबैको लागि राम्रो हुन्छ कि जस्तो लाग्छ हजुर।
अच्छा, अघि मेलोडियसको कुरा भइरहेको थियो होइन, डान्सिङ नम्बरहरू पनि त छ राजु लामाको, डान्सिङ नम्बर नभएको त होइन। भोलि माहौल त